नमस्कार, जय गोर्खा सबैलाई। र सबैलाई आज 25 डिसेम्बरको दिन मेरी क्रिसमस भनेर सबैलाई शुभकामना दिन चाहन्छु। हुन त अहिलेको समयमा सबैजना व्यस्त होला मेरी क्रिसमसको मनोरञ्जनमा, र कुरा अलिकति छ, साह्रै लामो छैन। मनोज बोगटीले 6 दिन अगाडि एउटा टिप्पणी गरेर चाहिँ सानो लेखेछ, त्यसलाई चाहिँ कपी पेस्ट गरेर चाहिँ फेरि आज विधायक निरज जिम्बाज्यूले जवाब दिएछ। अनि अचम्म लाग्दो कुरा चाहिँ फेरि पहाडको स्वघोषित पत्रकारहरूले चाहिँ कपी पेस्ट गरेर चाहिँ समाचार बनाएछ। एका अर्कालाई टिका टिप्पणी गर्दाखेरि समाचार बनाउने चिज हो यो। स्वघोषित पत्रकारहरूले अरू खास खास समाचारहरू केही पाउँदैन कि जनता अगाडि छापामा ल्याउनु चाहँदैन। यो चेरीपिक न्युजले चाहिँ पहाडको वातावरण बिगार्छ, जनताले थाहा पाउने चिज थाहा पाउँदैन। अनि अब जनतालाई अहिलेसम्म समाचार नबनाइदिएको विषयमा अनि एक दुईजनाको मौनता विषयमा चाहिँ के छ कुरा हेर्नुहोस् है। र अस्ति 12 डिसेम्बरको दिन चाहिँ म नाम लिँदैछु पुरन राई दाजु, मसँग राम्रै छ, तर अब राजनीतिको कुरा आउँदाखेरि अलिकति कुरा गर्नै पर्यो, नाम लिनै पर्यो। मन नदुखाउनुहोस्, किनभने तपाईँले बोल्ने समयमा बोलेन, नबोल्ने समयमा बोल्यो। र अजय एडवर्ड्सज्यूले चाहिँ 22 तारिक चाहिँ म पार्टी घोषणा गर्छु भनेको के थियो, 12 तारिकको दिन चाहिँ पुरन दाजुले एउटा लेख लेख्यो अनि लेखले पनि सन्तोक नभएर चाहिँ त्यही लेखलाई चाहिँ विश्लेषण गर्दै विवरण गर्दै चाहिँ भिडियो बनायो अनि पहाडभरि सबै समाचारहरूले हालिदियो पुरन दाजुको भिडियो चाहिँ अजय एडवर्ड्स विरुद्ध बोल्यो भनेर। पुरन दाजुले भन्नु पनि के भनेको थियो भने, नमस्कार, म पुरन राई गोर्खा एक योद्धा भनेको थियो। तर योद्धा चाहिँ खास परेको समयमा कहाँ थियो? आफ्नो सहयोगीलाई आपत पर्दा किन मौन बसेको? हेर्नुहोस् है, कुरा चाहिँ के छ। त्यति बेला त बोल्यो, it was too early भनौँ न, बोल्नु बोल्यो, भाइरल भयो। आफ्नै फेसबुक अकाउन्टमा नि लगभग 28,500 होला भ्युज, अरूको न्युज च्यानलतिर त 50,000 60,000 छ भ्युज। अजय एडवर्ड्स विरुद्ध बोल्दाखेरि अजय एडवर्ड्स गोर्खाल्यान्ड पक्षधर हो कि होइन भनेर बोल्दा। अनि पुरन राई दाजु एक्लै छैन, पुरन राई दाजुको नवगठित सङ्गठन छ अलग राज्य समन्वय मञ्च। अलग राज्य समन्वय मञ्च के को लागि? अलग राज्यको लागि हो। अनि त्यसमा को को छ? पुरन राई दाजु, विक्रम आदि राई, पौलिन राई, यता अजय दाहाल, अनि मेन संयोजक को छ अलग राज्य समन्वय मञ्चको? सञ्जय थोलुङज्यू। अब अजय एडवर्ड्सज्यूको विरुद्धमा भिडियो बनाउँदा त सबैले जय जय नै गर्यो पुरन दाजुलाई, तर आफ्नो अर्को सहयोगीले ठिक आवाज उठाउँदाखेरि सबैजना मौन बस्दा चाहिँ के यो अलग राज्य समन्वय मञ्च राजु विष्टले खोल्नु लगाएको हो कि भाजपाले खोल्नु लगाएको हो? चिन्ताको विषय छ है। किन भन्नुहोस् त?
अजय दाहाल दाजुले चाहिँ राजु विष्टले राजीनामा दिनुपर्छ, अब यो बैशाखीको सरकारले गोर्खाल्यान्ड दिनु सक्दैन, 6 महिनामा बाइपोल गराउनु पर्छ, हाम्रो आफ्नो क्षेत्रको प्रतिनिधि पठाउनु पर्छ अनि गोर्खाल्यान्डको लागि बाटो खोल्नुपर्छ भनेर चाहिँ भिडियो बनायो। कुनै समाचार पत्रले हाल्दैन, साथीभाइहरू मौन। त्यही माथि भाजपाले विरोध जनायो कि राजु विष्टको राजीनामा माग्नु चाहिँ जाति विरोधी भनेर। यत्रो घटनाक्रम हुँदाखेरि पनि अजय दाहालज्यूको साथीभाइहरू फेरि पनि मौन होइन। के अजय दाहाल दाजुलाई अलग राज्य समन्वय मञ्चबाट निकालिदियो हो? अचम्म लाग्दछ है। र यो विषयमा चाहिँ पुरन दाजुहरू, विक्रम बाङदेलहरू बोल्नुपर्ने हो कि होइन भन्नुहोस् त। आफ्नो साथीलाई पर्दैछ, आफ्नो साथीले राम्रै कुरा उठाउँदैछ कि साथीभाइहरूले सल्लाह मसवरा बिना नै कुरा उठाउँदैछ कि अलग राज्य समन्वय मञ्च आफ्नो आफ्नो तरिकाले चलाउँदैछ? यसमा केही रुल कानुन डिसिप्लिनहरू केही छैन कि क्या हो? यो सोच्ने विषय हो। त्यसै कारण मैले जनता अगाडि यो कुरा ल्याउनुको कारण चाहिँ के थियो भने बोल्ने समयमा सानो भन्दा सानो कुरा, चाहे ड्राइभर युनियनको कुरा होस्, चाहे एउटा ब्यानरको कुरामा होस्, विक्रम बाङदेलज्यू, पौलिन राईज्यू, पुरन राई दाजु एक सय एक बोल्ने हो। तर आज तपाईँहरूकै साथीभाइलाई भाजपाले आरोप लगाउँदै प्रेस रिलिज मिटिङ गरेर प्रेस रिलिज गर्दा पनि तपाईँहरू चुपचाप बस्नु चाहिँ अलिकति चिन्ताको विषय हो। के तपाईँहरू साँच्चै नै गोर्खाल्यान्ड माग्ने हो कि भाजपाले खडा गरेको एउटा काउन्टर पार्ट हो तपाईँहरू? तपाईँहरूले अजय दाहाल दाजुलाई साथ दिएर एक दुई शब्द बोलेको हामी पनि सुन्न चाहन्छौँ, किनभने अजय दाहाल दाजुले राम्रो बाटो देखाइदिएको छ गोर्खाल्यान्डको पक्षमा। अनि तपाईँहरूको अलग राज्य समन्वय मञ्च पनि गोर्खाल्यान्डको पक्षधरै हो भने चिन्तन मनन गरेर दुई शब्द तपाईँहरूकोबाट आशा साँचेको छ जनताले। धन्यवाद।